के हो त्यो बुहारी भनौदी, यसो दैलो कुचो केही गर्नु छैन, ढोका अगाडि चप्पल राखेको छ। यस्तो भएपछि नसक्नी नसक्नी कहाँ मरेकी हो कुन्नी, दिक्क लाइलाउन पनि के गर्न भित्रा रहेछ कुन्नी, यसलाई बसेर खानालाई भित्रा रहेछ। सबै मलाई हैरान। यो मकै हेर त हिजो छोडाकी जम्मै भुइँभरि पनि गराकी छे, दिक्क लाउँछ लाउन पनि। ल हेर नाङ्लामा पनि मकै छोडाएर यिनी मकैको खोया यहीँ राखेर यदि मकै छोडाएर ठाउँमा लगेर राख्न सकिन्न, केही काम दोहोर्ने होइन, केही काम दोहोर्ने होइन। सधैँ बच्चा केटाकेटी जस्तो कुन दिनमा भित्र आएछ नि मेरो छोराले, भगवान् कति स्वास्नी ल्याएछ ल्याउन पनि। बिहान उठेर मान्छेले दैलो कुचो गर्छन्, कहाँ मरे कि हो, कसलाई भेट्न गयो कि लएर मकै यस्तो गरेकी छे मकै यति छोडाएर यो चाँडा भुवा फेरि किन राखेको होला? राम राम, यसले त मासु खाइ खान पनि। यो कुखुरा फेरि किन आएको ह? भित्र मरेछ फेरि। जा उता कहाँ गएकी होला त? आउँदिन त, पानी लिन गएको पनि छैन, गाग्री रित्तै छ। जहिले मैले गर्नुपर्ने, जहिले मैले गर्नुपर्ने, मलाई पनि के खाँचो लागिरह स्वाद बस्छु। त्यो छोरोलाई कति ऋण धन गरेर विदेश पठाइयो, अहिले 5 पैसा पठाउन्न हामीलाई, त्यसकै स्वास्नीलाई पठा होला नि पैसो, हामीलाई किन पठाउँथ्यो? पठाउने बेला मैले ऋण गरेर पठाएँ, न ससुरालीतिर भोरे कि पैसा, उतै घर घरेडी किनेर बस्ने हुन् कि। अब हाम्रो त यस्तो झुप्री छ। कहाँ गएकी हो तेरी आमा? के लुम्रुक लुम्रुक हेर्छेस्? जस्ती आमा त्यस्तै छन् छोराछोरी पनि, नाना तिना पनि। उतै ससुरालीतिर घर सर गराउने, उतै बस्नलाई उतै पठा होला के पैसा पाउने हुर्काउने हामी पैम गर। जब स्वास्नी ल्यायो अनि बटारिँदै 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 हिँडेको छ। त्यहाँ विदेश गएको ऋण पनि तिर्नुपर्ने हुन्छ, बाउलाई पनि केही चासो छैन गर, जति पनि मैलाई चासो छ। बाउ त मूर्ति हो के मूर्ति, सबैको राम्रो देखिनु पर्ने अनि मलाई टोक्ने। सक्दिनँ केही काम गर्न नि सक्दिनँ, धान पाकेका छन् यताउता भएको छ, सक्दिनँ काम गर्न नि, बसिरहन्छु म पनि। मलाई के बित्छ र, मलाई मात्रै कति हैरान छ र। यत्रो वर्ष दुःख गरे, अब त छोरा बुहारी भए सुख देलान्, सुख कटौलान्, पैसा कमाउला, विदेश पैसा ऋण धन गरेर पठाएँ, अलिअलि दुई चार पैसा पठाउला, सुखले खाउँला भन्ने बेला बुहारी ल्याएर पनि कुन सासूलाई सुख सन्तोष हुन्थ्यो र? हुने होइन रहेछ, मनको भरम मात्रै रहेछ। ए बुहारी होलान्, छोरा हुर्केलान्, यो गर्लान् त्यो गर्लान् भन्ने त्यो त मनको भरम रहेछ। कहिले सुख हुने हुन्छ यो छोराछोरी पाएर पनि सधैँ एक्लोपन, सधैँ दुःख। अब बुहारी त हराइ हराइ गर, ससुरो पनि हरायो, के गर्नु? दुइटै हरायो। घर अहिले भात पकाइदिन्छु र खान्छन् तात तातो भात, तात तातो भात खान्छन् अहिले दुइटै भएर। ससुरा बुहारी नै हराएका छन् बिहानै उठेदेखि। अब म पनि स्वाद पकाउँछु, खान्छु, हिँड्छु। यिनी नानातिर त्यसका सिसो बासो छोरछोरी पनि बाँधेर लिएर हिँडे कि भए हुन्थ्यो सँगसँगै।
होइन के भयो, किन गर्नु गरिरहेको तिमी?
किन गनगन गरेछ, कहाँ गएर आएको?
मैले यसो गाउँतिर गएको नि त्यहाँ
त्यही त यसो गाउँतिर गएको, भात पकाइदिएछु खाने कि तात तातो।
ढुङ्गामा चिया पसलतिर। होइन कति यो चाहिँ हल्ला गरेको छ तिमी जहिले पनि।
बिहानभरि पनि बुहारी हराकी छे, ससुरो बिहानभरि हराएको छ।
आज
ए अहिले उठेर घर मैले बढार्नु पर्ने, पानी मैले ल्याउनु पर्ने, जुठाबाट मैले मान्नु पर्ने, ऋण खाइदिएछ मैले तिमीहरूको।
काममा गयो भने नि बुहारी त्यसरी अल्मलेर हल्लेर हिँड्ने बुहारी होइन त्यो।
उसको बुहारीको त कति सपोर्ट, काममा गयो अलि, कहाँको कसको काममा गइगएको थियो त? अहिले यत्रो पैसाको मुठो लिएर आउँछ क्या हो? स्वास्नीले के अरे मैले गरे देख्दैन, स्वास्नीले गरे बुहारीले गरे चाहिँ देख्यौ। ओ छोरालाई विदेशमा कति ऋणदान गरेर पठाएँ, अहिले पैसा कसलाई पठाएको छ? तिमीलाई पठाएको छ पैसा?
धेरै न्यु नखोज के त्यो बुहारीलाई धेरै गाली नगर। त्यो गाली गर्दा गर्दा गाउँले पनि नराम्रो भन्लान् बुहारीलाई फेरि।
मेरो भन्दा त्यसको सपोर्ट गरेर बस्छौ त।
चाहिने नचाहिने कुरा नगर तिमी त्यो सोझी बुहारीलाई। अरू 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 बुहारी भए भए
सोझी रे त्यो सोझी भित्र भित्र कस्ती छ त्यो, भित्र भित्र, बाहिर त सोझी देखिन्छन्, बाहिर त मै छुची छु।
तैँले भाग्यमा त खुब लिएर आएछस् है, बुढा पनि सोझो पाइस् बुहारी पनि सोझो पाइस्। अलि बाङ्गो टिङ्गो बुढा बुहारी भए भए तँलाई भुत्ल्याउँथे।
धेरै चाहिने नचाहिने कुरा गरेर मलाई आँखामा छारो हाल्न नखोज है फेरि। के के गरे हौ, कस्तो कस्तो गरे हौ भन्ने कुरो मलाई थाहाको छ।
ल चुप लाग क्या चुप लाग, बरु काम नगरिकन बसिरह। बुहारीले अहिले कामबाट आएर पकाउँछ भात, पर्दैन धेरै
ए बिहानै उठेर दैलो कुचो नगरिकन कहाँ गएकी त? दैलो कुचो गर्नु पर्दैन बुहारी भएर?
भन्न पर्थ्यो नि त, तैँले गर्दा नि के बिग्रियो त?
ए बच्चा हो ऊ, त्यही नातिनी जस्तै हो ऊ, छोराछोरीलाई भित्र थुनेर हिँडेकी छे, सुतेको ओछ्यान राम्रोसँग उठाएको छैन, छोरो विदेश गइहाल्यो।
तँलाई जति भने नि केही लागेन। त्यसो नगर, त्यो बुहारीलाई त्यति छैन भन्दा भन्दै अर्को बुहारी ल्याएर देखा त कस्तो हुन्छ नि थाहा हुन्छ तँलाई। त्यति सुवजी बुहारी पाउँदा पाउँदा पाउँदै अरू बुहारी बेसी घर नगरेर चुप लाएर सासूले जे भने सुहाएर बस्छन् अहिलेको जमानामा।
सोझी हँसे भन्दा सोझी छे तिम्री बुहारी, हँसे भन्दा सोझी।
चुप लाग, चुप लाग भन्नु रे,
मेरो मलाई नचल, म चुप लाग्दिनँ। म किन चुप लाग्ने? मेरो के गल्ती छ र चुप लाग्नु? गल्ती त त्यसको छ नि।
कसरी सम्झाउने कि तँलाई? केही केही भन्नु जति भने लागेन।
सम्झाउनु पर्दैन। तिम्रो ससुरा बुहारी एउटै तुलामा हाल्यो भने घटी बढी छैनौ, दुइटै यस्तै छौ। चक्रक्क कुन दिन घर छोडेर हिँड्छौ र अनि मुखमा मारो पनि लाग्दैन महिनेपछि।
तँ जति अलिक गरौँ छैनौ, हल्का हल्का छौँ भन्न खोज्यो होला होइन।
कसरी खाँदा रहेछौ त? लागेको बाली पनि उठाउन नपर्ने, बाली पनि लाउन नपर्ने, घरको दैलो कुचो गर्न नपर्ने, भाँडा माझ्न नपर्ने, अनि मुखमा तातो तातो भात चाहिँ खान पर्ने।
गइरहेछ त खेतमा, अब यो के अरे
खेतमा गएछ, कहाँ देख्यौ खेतमा? धान काट्न गयो, अलिअलि सकेर आउँथ्यो धान। भात पकाएर राख्ने हो कि ससुराले बुहारीलाई?
अब खेतबाट भारी बोकेर ल्याउनु, तेरो त तेरो भैँसहरू जान्छ, तँ सक्दिनस्। उसैले त गरेको छैन।
तर भैँसी सैसी नभन है मलाई, जतिखेर पनि धेरै मलाई भैँसी गर, भित्र गएर भात पकाउँछौ, भित्र गएर भात पकाएर खुवाउ मलाई।
चुप लाग, चुप लाग, हल्ला निउ नखोज।
बस्न न मलाई भात खान मन लाग्यो, म सक्दिनँ अब केही गर्न तिम्रो घरमा। उहिले जति गरे गरे, अब सक्दिनँ।
ल ल,
छोरा बुहारी होलान्, सुख होला, बुढोले गर्ला अब त भनेर भनेको थिएँ। मलाई जहिले यो हैरान, जहिले दुःख, जहिले किचकिच। भात पकाउ भित्र गएर, तिमीले पकाए पनि तिम्रो पनि हात खुट्टा सक्ला नि त। धान पाकेर उहाँ झरेको छ कि काटेर आयो बिहानभरि गएर?
म त सक्दिनँ, म त अब तँभन्दा पनि बुढो भइसकेँ, कपाल पनि फुलिसक्यो, अब कहाँ म त्यो भात पकाएर भाँडा माझेर घर बस्छु।
अनि बुढो भएको फिल त हुँदो रहेछ त। फेरि म त ए मेरो मौसी त तँले छोडेर गए पनि 101 आउँछन् भने सुनेको छु त, कुनै कतातिर राखेको छौ 101, गएर ल्याएर भात पकाउ। अब सक्दिनँ तिम्रा घरमा भात पकाउन, पकाए पकाउ, नपकाए नपकाउ, हिँड्छु म त अब। नत्र मैले मात्रै पकाउँछु, गम गम खान्छु हिँड्छु। तिम्रा नाना तिना उ त्यतै छन्, यही छोडेर तिमी नाना तिनालाई खुवाउ कि राख, मलाई सक्दैन।
के भन्नु कि यस्तो मूर्ख बुढी परेपछि धन्न जीवन त यत्रो केस गरेपछि काटियो।
अब यी कुकरमा भात पकाउँछु अनि गम गम खान्छु एक्लै भात पकाएर।
अब त्यो बुहारीले पनि कति गरोस्, अहिलेको जमानाको बुहारी,
यिनीहरूको सन्तानलाई म सक्दिनँ।
अब पहिलाको उसको पालाको बुहारी भन्ने होला।
यहाँ दुध रहेछ, दुध र भात पकाएर गम कि गम खाएर हिँड्छु।
उसको बाबाले पढाइ लेखाइ हुर्काई सुखमा राखेर पठाएको बुहारी धन्न बरु यहाँ दुःख गरेछ। त्यत्तिको बुहारी पाउँदैन, यसले नहुने। बुहारी त एकदम सज्जन पाएको मैले, छोरा विदेशमा बसिरहेको छ, ऊ यहाँ चुप लाएर काम गरेको छ। अरू बुहारी भए पहिला हिँडिसक्थ्यो।
धेरै बाहिर बसेर नफतफताउ है, धेरै बाहिर बसेर नफतफताउ।
यसलाई के थाहा,
भात खाने हो कि होइन, चिरिने हो कि होइन? नत्र मैले त मलाई मात्रै पकाउन लाएँ।
पकाउने भए पका, बुहारीलाई नि पका।
पकाउँछु तिम्री बुहारीलाई, कसरी पकाउँदै रहेछु मैले।
म काम गर्न गएको थिएँ उहाँ गाउँ, अब बुहारी काममा गयो भनेर नि विश्वासै गर्दिनँ।
काम गर्न गएकी छे,
के गर्ने, बुहारी उहाँ काममा गएर चाहिँ कुन चाहिँ न
तिमीलाई नै विश्वास छ नि होइन? यो काम कि काम तिमीले देखेको छौ? जतिखेर नि काम कि काम, जाऊ भित्र गएर बस। कुन चाहिँ काम गरेकी रहेछ, कति धान काटेकी रहेछ, कहाँ के गरेकी रहेछ, खेत खन्न गई कि बारी खन्न गई कि, म गएर हेरेर आउँछु। लु कतिको जतिखेर नि मेरो त तिमीले विश्वासै गर्दैनौ, जतिखेर नि काम गर्न गएकी छे भनेको छौ। ल खाना बनाऊ खाऊ, तिमीले खाऊ, खाना बनाऊ, म भोकै भए पनि हिँड्छु।
जा जा हेर।
कहाँ गएकी रहेछ, के गर्न गएकी रहेछ?
माइत जान्छु भन्दा पनि जान दिनुहुन्न। जति दुःख गरे पनि देख्ने होइन। यो बुढा भनाउँदाले विदेश गएर एकपल्ट फोन पनि गर्दैनन्, के छ कस्तो छ भनेर बुझ्ने पनि होइन। म मरे पनि मतलब छैन कि मेरो बुढोलाई त। छोराछोरीको पनि फिस तिर्ने बेला भइसक्यो, ऋण खोजेर गएको विदेश पनि अहिलेसम्म ऋण तिर्न सकेको छैन, ब्याज बढ्दै गइरहेछ। जति काम गरे नि सासूले देख्दिनन्। घरमा मरिमरि काम गर्छु, अहिले जाने बेला खाना पनि पकाएर राखिदिएको हुँदिनन्। ससुराले बरु अलिअलि माया गर्छन्, सासूले त त्यही पनि गर्दिनन्। आफू राम्री भएर चिटिक्क गरेर बस्छिन्। मलाई पनि कहिलेकाहीँ एक दुई जोड कपडा किन्दै पनि हुन्थ्यो नि, त्यो पनि किनिदिन्नन्। खालि कराइछिन् कराइछिन् वाक्कै पार्छिन् भने। अभागी त लास्टै अभागी रहेछु कि म त। कमसेकम बुढोको माया पाएको भए पनि त यति त हुन्थेन नि। कति बस्नु हो, सहेर पनि बस्नु पर्ने। छोराछोरी पनि भोकै छन् होला अहिलेसम्म, खाना पनि दिन् कि दिनन् कुन्नि। स्कुल जाने बेला भइसक्यो, के के गर्दै बसिछन्, कराउँदै बस्दै होलिन्। जति गरे पनि जसिने होइन। यति भ्याउन पाए पनि अनि घर जान हुन्थ्यो, फेरि काम पनि नभ्याइकन आइस भन्न थाल्छिन्। फेरि कहाँ सजिलो छ र मलाई त, यो घरमा बस्नुभन्दा त बरु लुत्त उठेर हिँडिदिउँ झैँ हुन्छ मलाई त। अब हिँडेर नि कहाँ जानु के, फेरि जाने ठाउँ पनि छैन।
यहाँ काम गरेर तेरो चाहिँ जसरी कुरा सुनेर बस्ती।
ए तिमीलाई त्यत्रो भरोसा त्यसको, मेरो चाहिँ केही पनि भरोसा छैन होइन? त्यही भएर भात पकाएर राखिदिएको थिएँ। तिम्रो यस्तै व्यवहार छ त अब आजसम्म जति भात पकाए पकाए अब पकाउँदिनँ हो, त्यही खोकेर बुढो कुखुरी परेर बस। अब कसले स्याहार गर्दो रहेछ? हो त्यस्तै गरेर कसले स्याहार गर्दो रहेछ, अब कसले भात खुवाउँदो रहेछ?
ए
कहाँ गएकी हो म हेरेर आउँछु तिमीलाई। त्यसलाई मैले जानेकी छु आज।
चिसो बासी भात खुवाउँछ, खोकी लगाएर चाहिँ यस्तो के के जस्तो कुरा गर्छ। अब के भन्नु, पानी एउटा तताएर खुवाउँदिनँ, भात 2 दिनको बासी भात खुवाउँछ, पकाएर राखेँ भन्छ। अहिले भित्र जाने बित्तिकै भात पाक्छ, त्यो हिजोको भुजा होला। यसलाई त अनि पढ है बुढाहरू, तिमीहरू के गरेछौ यहाँ? राम्रोसँग होमवर्क गरेर बस। तेरो आमा काममा गएको छन्, के गर्नु अब? नाति नातिनी पनि अब यता छन्, नाति नातिनीलाई छोडेर उहाँ काममा गएको छ बुहारी, उसलाई चाहिँ जति गरे नि नहुने नदेख्ने। अब बुहारीलाई उहाँ साथी चाहियो भनेर चाहिँ खेताला खोज्न गयो भन्न मिलेन, सुख दिन खोज्यो भने चाहिँ यहाँबाट लिएर आएको हो भन्ने। अब के भन्ने, यस्तो अवस्था छ घरको अवस्था।
यतिखेरसम्म घर नआउने, मेरो बुहारी यो गर्न गएकी छे, त्यो गर्न गएकी छे, खोइ कहाँ छे त?
यो नाक हेर्नु
खोइ खोइ ल ए यहाँ मरेकी रहेछ होइन? कहाँ चाहिँ मरेको थिएस्? घर आउनु पर्दैन? ऊ मेरो बुहारीले त यति खन्यो उति खन्यो, सबै खेतमा काम गर्न गएकी छे, यही झार यसो हल्लाएर बसेकी छेस् होइन?
अनि हेर्नु न झार कति पलाखा त, अनि झार निकाल्नु परेन।
ल ऊ बिहानै उठेर छोराछोरीलाई ढोका लाएर थुनेको छ, छोराछोरीलाई खुवाउनु पर्छ पर्दैन? पाउन सकेपछि त खुवाउन पनि सक्नु पर्ने हो। म बुढीले खुवाइदिनु पर्ने तेरा छोराछोरी?
अनि यत्रो खेतको काम त्यत्तिकै छ, झारहरू त्यत्तिकै छ, तपाईँ त घरमा हुनुहुन्छ, यति पकाएर खान दिनु त सक्नुहुन्छ त?
सक्दिनँ तेरा छोराछोरीलाई हुर्काउनलाई। तेरो लोग्नेले पठाएका पैसा कहाँ हालेकी छेस्?
कहिले पठाए कि आमा मलाई लोग्नेले पैसा? एक रुपियाँ पठाएन, फोन त गर्दैनन्।
गर्दैनन्। विदेश जाँदाखेरि त्यत्रो ऋण हालेर पठाएँ, अहिले उसको स्वास्नीको कुरा सुनेर पैसा हामीलाई पठाउँदैन। ऊ मेरो बुहारीले त यो गरी त्यो गरी सोची तै छुची भन्छ, उहाँ ससुरो यसैको सपोर्ट गरेर गर्ने। खोइ कहाँ के खनिस् त?
तपाईँ त्यस्तो नभन्नु न आमा, किन तपाईँले मलाई बुझ्दै बुझ्नुहुन्न के? हजुरको छोराले त पैसा हजुरलाई त पठाउने हो नि।
पठा छैन मलाई। जब तँलाई बिहे गरेदेखि मेरो छोराले मलाई 5 रुपियाँ पनि दिएको छैन, त्यहाँभन्दा उताको कमाएको सबै दिन्थ्यो।
अनि मलाई पठाइदिएको भएदेखि मैले हजुरलाई दिन्न र भनेको ऋण तिर्दिन्न, तिनी गएको ऋण ब्याज हेर्नु त बढेर कति भएको छ अहिलेसम्म।
तँलाई के चासो पैसा लएर उहाँ माइतीमा थुपारेकी छेस् कि कहाँ थुपारेकी छेस् तैँले? तेरो बनावटै थाहा छैन मलाई।
अरू जे पनि भन्नु आमा, माइतीतिर नजानु के, माइतीसम्म नपुग्नु।
हो तेरो माइती त्यही ज्वाइँले कमाएको खाएर बस्यो होला नि।
खाएका छैनन्, मेरो बाबा बुढो भए पनि दुःख गरेर पाल्नु भएको के, ज्वाइँको खानु परेको छैन।
अनि खेत खन्न गई, ए दुईटा गरा खनी कहाँ चाहिँ खनिस् त? यही झार हल्लाको भरमा बिहान बिताइस् होइन?
खनेको होइन, झार गोडे यति गर्दा नि तपाईँले देख्नुहुन्न के, मलाई खालि कराउन मात्रै जान्नुहुन्छ।
खालि कराउनमा त तेरा सिसो बासोलाई खुवाएर हिँड्नु पर्छ पर्दैन? भोक्ला र तिर्खा गराउने उहाँ घरमा सक्दिनँ म, तेरो ऋण खाएको छैन।
अनि तपाईँ हुनुहुन्थ्यो त यति पकाएर जहिले पनि त्यस्तै हजुरको पनि त नाति नातिना हो नि त।
छोराछोरीको आमा भएपछि 4 बजे उठेर आफ्ना छोराछोरीलाई के खान्छन् कस्तो खान्छन् जाउलो पकाएर खुवाएर हिँड्न पर्छ।
अब नानी बाबुलाई खुवाउन थाल्यो भने यता त्यत्तिकै बित्छ, अनि के गर्नु त?
त्यही त छक्काल घाम आउँदासम्म मलाई सुत्न पर्छ, अनि उठेर यसो काम देखाउनलाई आएर यसरी झार हल्लाएँ भने भइगयो नि, किन दुईटा कुरा गर्छेस्?
मैले जति गरेँ नि तपाईँले कहिल्यै जस दिनुहुन्न के आमा, कहिल्यै जस दिनुहुन्न। जति दुःख गरे पनि देख्नुहुन्न। हजुरको छोरा विदेशमा गएर बस्यान्, मर्दो जिउँदो थाहा छैन, न एकल फोन गर्छन्, जहिले मलाई कराएर बस्नुहुन्छ, जति दुःख गरे देख्नुहुन्न।
धेरै मलाई बनावटी कुरा नगर है। छोराले पैसा पठाउँछ पठाउन तेरो यो लाइखाइबाट पनि थाहा हुन्छ। यो तिल्लाले कहाँबाट ल्याइस्? हँ? यो कहाँबाट ल्याइस्?
यो
यो कहाँबाट यिनी कानमा झलक्क यो मेकअप गरेर कहाँ हिँडेकी त? तँ झाडु खोल्न हिँडेकी त सहर घुम्न हिँडेकी?
म माइती जान्छु भनेर लाएको, अब घरको काम नभइकन तपाईँले मलाई माइती पठाउनु न, बरु बिहानै आएर यो खेत गोडेर भ्याउँछु अनि माइती जान्छु भनेर म रेडी भएको थिएँ। यो सुन कहाँ हो त नि आमा, बजारिया हो के?
बजारै होस्, बजारै लाइछेस् कि के लाकी छेस्?
जम्मा 800 मात्रै किनेको।
टन्न गरगना पहिरेर उरेर अनि झाडु खोल्न आएको रे। सबै पैसा छोराको पैसा गुटमुटाकी छु मैले, अनि सुन बनाएकी छु, माइतीमा लएर थुपारेकी छु, थुपारेकी छु भन्न।
यो सुन होइन के आमा, हेर्नु न।
धेरै अझ थुतुनो नचलाउ है, धेरै धेरै थुतुनो, धेरै थुतुनो, धेरै थुतुनो, उता जा, धेरै थुतुनो चलाउँछेस् अझ अझ
जहिले पनि तपाईँले यस्तै त गर्नुहुन्छ नि, मलाई देखिसहनु।
धेरै मलाई थुतुनो नचला। तेरो बाना त्यही हिलोमा गाडिदिएर मुरे पनि बरु आइसुक्क हुन्छ मलाई। उहाँ छोराले चाहिँ बुहारी घरमा छे, आमालाई बाउलाई सुबिस्ता होला भनेर बसेको छ। यसको ताल चाहिँ यस्तो छ, छोराछोरी जिम्मा लगाएको छ, यसकै छोराछोरीको गुमु स्याहार्नु पर्ने, यसकै छोराछोरीलाई स्कुल पुऱ्याउन पर्ने, यसकै छोराछोरीलाई मैले खाजा।
घर सबै घर एक छाक पकाउन नि यति गाह्रो है तपाईँलाई।
सिका छ नि। काहीँ नभए कि छड्यौ रे, त्यही झारू खोलेर यहीँ चिरेर बस, घर भात खान पनि पर्दैन, आउनु पनि पर्दैन। तेरा छोराछोरी लिएर सरक्क मबाट छुट्टेर बस, उतै ससुरालीमा गएर बसेस् कि तेरो माइतीमा गएर बसेस् कि कहाँ बसेस् उतै गएर बस, यहाँ मसित बस्नु पनि पर्दैन।
म किन जानु नि माइत, मेरो बाबुआमाले यही घरमा बिहे गरेर दिएका नि, म यहीँ दुःख गरेर खान्छु, मर्न परे यही घरमा मर्छु, जान्न।
तँ जस्तो बुहारीको मलाई काम छैन। धेरै थुतुनो नचला, धेरै थुतुनो नचला, थुतुनो सुतुनो च्यातिदिएर कानसम्म पुऱ्याउँला।
मलाई अहिले यस्तो गर्नु भयो नि, तपाईँको छोरीलाई पनि यस्तै गर्ने सासु पर्यो भने के गर्नुहुन्छ क्या आमा?
तँ जस्तीको जस्तो बेहोर छैन मेरो छोराछोरीको।
होला तपाईँको छोरी तपाईँ जस्तै त हो के अरे, तपाईँको थुतुनो कुन सानो मसिलो हो र?
छोरालाई त कान भरिस भरिस, छोरालाई त एक कोराइस एक कोराइस।
तपाईँको छोरालाई मैले होइन के, तपाईँको छोराले फोन गर्ने पैसा पठाउने भएको भए त मैले जम्मा गर्थेँ।
काहीँ नबोकी, काहीँ नबोकी छड्यौ रे, काहीँ नबोकी। घर खान आउनु पर्दैन, तँलाई सुख र शान्तिले बस्न पर्छ भने कहाँ गएर बस्छस्? मेरो घरमा बस्नु पनि पर्दैन। तेरा सिसो बासो लिएर आजै निस्किजा, आजै निस्किजा, तँ मेरो घर आउनु पनि पर्दैन। तेरो सिसो बासो लिएर कहाँ जान्छस्? गइहाल, मेरो घरमा मानो छैन तँलाई। तँलाई सुख शान्तिले बस्नुपर्छ, सासु ससुराले भनेको मान्नु पर्दैन, आफ्नो खुसीमा चल्नुहुन्छ भने चल, तँ चल।
चल्दिनँ, मेरो घर हो, म पनि बस्छु।
तँ जस्ती बुहारीको मलाई खाँचो पनि छैन, तँ जस्ती बुहारी मलाई चाहिएको छैन, मेरो घरभित्र नपस।
तपाईँले बिहे गरेर लिएर आएको हो, तपाईँकै घरमा बस्ने हो, मर्न परे नि म यही घरमा मर्ने हो क्या आमा, म कहीँ पनि जान्न।
काहीँ नभयो कि हैरान, यसको मैले ऋण खाइदिएको रहेछ, ऋण खाइदिएको छ नि तेरो मैले।
तपाईँले जति पनि हेला नगर्नु के मलाई, म पनि हजुरकै बुहारी हो नि।
धेरै
कतिसम्म ज्वरो खन्नुहुन्छ के मेरो? आफ्नो नाति नातिनाको के माया लाग्दैन? जहिले किचकिच गरे, जहिले किचकिच गरे, जहिले कराह, जति काम गरे पनि देख्ने होइन, आफू पनि बसी बसी खाने हो। कति अभागी हो के म, कतिसम्म हेला गरेको के गर्न पनि। छोरा पनि प्यारो हुने, छोरी पनि प्यारो हुने, बुहारी पनि हेला हुने होइन।
कति न यसको बुहारी चाहिँ ऊ उहाँ झार उखले जस्तो गरेर काम देखाकी रहेछ। के भनेको थियौ बुहारीले त दुईटा गरा खनी भनेको थियौ त, चाँडै खनेकी रहेछ नि तिम्रो बुहारीले त, भर्नीसम्म उपद्रो गरेर रहेछ नि खेतमा गएर।
अनि धान पनि नगरिकन धान फल्दैन त। खेतमा जान्छु भनेर गएको थिएँ, खन्न गएँ कि धान गोड्न गएँ, मलाई के थाहा।
ऐ त मेरो बुहारीले यतिवटा पाटा खनी उतिवटा बारी खनी भन्थ्यौ त, अहिले फेरि के थाहा भन्छौ होइन? छिनछिनमा किन कुरा फेर्छौ के?
त्यो हिलोमा पानीमा गएर रोपो गर्न चाहिँ गाह्रो हुँदैन भने त धान गोड्नलाई झारू खन्न चाहिँ गाह्रो छैन र भने सजिलो छ त्यो चाहिँ।
बिहान उस बेला गएकी एक मेलो गर्छ अहिलेसम्म। यो काम टोलाको होइन, मलाई यिनी छोराछोरीलाई पकाउँछ खुवाउँछ त्यसका नाना दिन भनेर सरक्क उठेर हिँडे कि होइन?
धेरै करकर नगर न, मेरो पनि यहाँ दिमाग तातिसक्यो क्या तिमीले गर्दाखेरि।
अरे के दिनमा बसेछु, के दिनमा भित्राएछु यो बुहारीलाई। यो लोग्नी यस्तो बेहोर्नु पर्ने मैले, म त यो घर छोडेर यो उमेरमा कहाँ जाउँ के गरौँ? मलाई त यतिखेर त म त मर्नु कि बाँच्नु बनाएका छन् नि यिनीहरूका ससुरा बुहारीले त। अरे एउटा कुचो लाउँदिन, एउटा केही लाउँदिन। लु अब उहाँ खेत खनी होला सबै गरी होला भनेर अझ हेर्न कहाँ गएकी रहेछ त भनेर हेर्न गएको त झार हल्लाएर बसेकी चाहिँ एक मेलो खनेकी छैन। उहाँ तेरो माना दिनलाई भात पकाएर खुवाउन सक्दिनस् भनेर उल्टो मलाई पो थर्काउँछ अझ।
होइन तिमी किन यस्तो गर्छौ कि? अति गर्नु अति साह्रो नगर्नु कि। त्यो बुहारी काममा हिँडेको छ, खालि छोरोले पैसा पठाएन, ससुरालीमा पठायो, बुहारीको माइतीले खायो, बुहारीले खायो भन्छस्। छोरोको हालत के छ तँलाई थाहा छ? बुहारीले कसरी यहाँ सहेर काम गरेको तँलाई थाहा छ?
तिमीलाई नै थाहा होला नि, मलाई किन थाहा हुनु पर्यो? सबै बुझ्ने, सबै कुरा व्यवहार मिलाउने त तिमी नै छौ नेता, यो घरको नेता, गाउँको त कसैले गठो पत्तो लाउने होइनन् के रे?
अनि तँलाई सम्झाउन खोज्दा पनि लाग्दैन। अब अति भयो है,
के गर्छौ, मार्छौ कि म घर छोडेर जाऊँ, तिमीहरूका ससुरा बुहारी बस्छौ यहाँ भन्न खोजे के हो भन, नत्र म तिमीहरूको ससुरा बुहारी बस यहाँ, म निस्केर जान्छु।
तँलाई निस्केर जा कसले भनेको छ?
कुराले त त्यही त भन्न खोजेछौ त।
बुहारीलाई धेरै टोकेसो नगर भनिरहेको छु मैले। छोराको उहाँ कुनै के चाहिँ उहाँ अफिसमा चाहिँ मेसिन सिसिन के के खसालेर उहाँ फुटाएर उहाँ गएर जेल पऱ्यो, जेलबाट अहिले भर्खर निस्केको चाहिँ काम पाइरहेको छैन। उसले पैसा अहिले पठाउनु सक्दैन 2-4 महिना।
ए बुहारीले यही भन् भनेर सिकाई।
उहाँ छोराको साथीले मलाई फोन गरेर भनेको थियो, भिडियो कल गरेको थियो मलाई, सबै अफिसको गतिविधि देखाएको थियो। खालि दाहिने दाहिने कुरा गरेर बुहारीले टोकेसो गरेको छ, काम गरिरहेको छ, मलाई त्यतै कराएको छ। किन धेरै नै चुपो लाएर बस्यो, जे जे भने त्यो सघाएर बस्यो, बढी पेल्न खोजेको क्या
ओहो दाइ सन्चै हुनुहुन्छ?
हो? सन्चै छ भाइ। अनि के छ गाउँतिर खबर?
गाउँतिर के हो नि दाइ, तपाईँहरूको त बिहान पनि हल्ला सधैँ हल्ला सुनिन्छ, त्यो बुहारीलाई मात्र टोकस टोकस गर्नुहुन्छ, सासूले त्यस्तो गर्नु भएन नि। हेर्नु मान्छे
तपाईँलाई अर्का घरको व्यवहारको के थाहा छ, के चासो छ तपाईँलाई? के टोकस्या गरेर देख्नुभयो? गाउँका मान्छेलाई अर्का घरमा के हुन्छ के हुँदैन बोल्नुपर्ने कारण के छ? के देख्नुभयो तपाईँले?
हजुरले सोच्नु पऱ्यो भाउजू, छोरो विदेशमा छ, दुनियाँले कुरा काट्छन् उल्टै, घरकै मान्छे तपाईँले यस्तो गरिदिनु भने नि अरूले कुरा काट्दैन
त्यसको बानीलाई कुरा काट्यो। आफ्नो बुहारी बिग्रियास भतियास भन्ने कुनलाई चासो हुन्छ?
बिचरा।
तपाईँहरूले खाना दिनु पर्यो त्यसलाई, तपाईँहरूले लाउनु दिनु पर्यो। खाना दिने लाउन दिने मैले हो।
त्यस्तो नभन्नुहोस् भाउजू, दुनियाँले कुरा काट्छ उल्टै। तपाईँहरूले त घर सम्हालेर पो राख्नुपर्छ बिचरा। त्यसले के चाहिँ गल्ती गरिदियो होला र बुहारीले? खेती गरेको छ, किसान के पुरै गरेको छ, पुरा खन्नी कुटो कोदालो सबै गरिरहेको छ, त्यस्तो एक नाच टोकस गर्नु भएन नि।
तपाईँहरूलाई त्यस्तो दया माया लाग्दो रहेछ त, लर घरतिर राख्नु सुतै काम लाउनुहोस्, त्यस्तो काम गर्दिरहेछ। तपाईँहरूलाई काम गर्न नि म पर्दैन, लर राख्नु सुतै।
गाउँमा पुरा हल्ला फैलिएको छ, बिहान पनि झगडा बेलुका पनि झगडा, त्यही बुहारीलाई टोकस्या त टोकस्या त, छोरो विदेश गएको छ भोलि पैसा कमाएर ल्याउला भोलि, यही आमा बाउलाई भनेर हेर्ने होइन, यही बालबच्चालाई भनेर हेर्ने होइन। तपाईँ सोच्नु पर्ने भाउजू दिमागले, यत्रो झगडा छ, सधैँ झगडा, बिहानै त्यही बुहारीलाई टोकस्या छ, बेलुका त्यही बुहारीलाई टोकस्या छ। ससुरले राम्रो नगरिदिए भए तपाईँ बुहारी उही बेला हिँडिसक्थ्यो। छोरो छैन घर हिँडिदिन्छ नि, एउटा केटा पाइहाल्छ नि जो पनि।
होइन, यो गाउँलेलाई किन चासो हुन्छ के? मेरो घरमा के गरौँ कस्तो गरौँ सोच्नु पर्ने मैले हो कि तपाईँहरूले हो? अर्काको घरमा के हुन्छ के हुँदैन किन तपाईँहरू जान्ने भएर बोल्नु पर्यो? के काम छ तपाईँहरू जान्ने भएर बोल्नलाई? मेरो घरको व्यवहार हो, चाहे म कुटेर मारू चाहे खाँदैन नमारू, तपाईँहरूलाई के चासो? तपाईँहरूले ल्याएर एक महिना चामल खुवाएको छ?
ल ल धेरै हल्ला नगर, त्यो भाइले ठिक भन्दैछ। अहिले तँलाई मैले अघि नै भने होइन, त्यो बुहारी सोझी छ र पो यति गरेर बसिरहेछ, तपाईँ किन बसे?
हो, बिहान उस बेला उठेर गएको यतिखेर लम्रो हिँड्न गरेर आई।
पढिरहेको छ हौ।
फेरि त्यसैलाई कराई, जति सम्झाए नि भएन।
त्यही त तिमीलाई पनि चासो यसैको, गाउँलेलाई पनि यसैको चासो, सबैलाई यसैको चासो छ।
होइन कति कराउनुहुन्छ कि तपाईँहरू? भयो त अब झगडा नगर्नु न। स्कुल जाने बच्चालाई अब खाना पनि पकाएको छैन, मैले खेतमा काम गरेर आएँ।
पठा न तेरा छोराछोरी, मैले पठाउने हो?
चुप लाग, त्यो बुहारीलाई नगर।
तेरो लोग्नीलाई त मैले पाएँ हुर्काएँ पठाएको थिएँ त, तेरो लोग्नीलाई त आएर स्कुल पठाइनस् होला।
ए
तेरा छोराछोरीलाई पनि मैले हुर्काइदिने, तेरो पोइलाई पनि मैले हुर्काउने, ऋण खाएको छ मैले।
कति कराएको त्यो बुहारीलाई भने,
नगर्नु कि आमा, चुपक्क बस्नु, म गर्छु। भयो अब।
धेरै ठुलो कुरा नगरौ,
त्यो बुहारी चाहिँ मान्छे होइन।
भित्र भात पकाएको छु, आफूलाई मात्रै गम गम खान्छु र हिँड्छु, कसैको ऋण खाइदिएको छैन मैले।
तिमी खाना खाएको छैनौ है?
ल खाजा,
देख्नुभयो त जनावरकै व्यवहार गर्नुभएको छ नि भाउजूले, बिचरा बुहारी यति सोझी बुहारी छ बिचरा, जनावरको व्यवहार गर्नुभयो तपाईँले, बिचरा यति सोझी छ बुहारी, यस्ता बालबच्चा छन्।
धेरै मलाई जनावर भनेर कुरा नगर्नु है। तपाईँको के खाइदिएको छ र मैले जनावर भनेर? के देख्नु भयो मलाई? तपाईँको मानो खाइदिए, तपाईँको घर एक छाक माग्न गएको छ। मेरो घरमा आएर ठुलो कुरा नगर्नु। तपाईँले मेरो घरमा आएर बोल्ने कुनै अधिकार छैन।
आमा भयो कि नकराउनु न भनेको।
हामी नि गाउँको मान्छे हो,
गाउँको मान्छे यहाँ मेरो घरमा आएर बोल्ने कुनै अधिकार छैन तपाईँलाई। को हो र मलाई त्यसरी अम्ला ठाडा ठाडा कुरा गर्नु?
चुप लागेर बस,
सधैँ के गर्नुभयो तपाईँले यो गाउँवाले लाज हुँदैन?
उता जानु, उसले अम्ला ठडाउनु पर्ने हो मलाई?
ए भयो कि
तेरो व्यवहारले गर्दा।
के को व्यवहार?
हजुरहरू नकराउनु के नकराउनु, म गर्छु सबै काम, तपाईँहरू चुप लागेर बस्नु न।
मैले के गरेको छु? उसको घरमा गएर खाइदिएको छु। धेरै जान्ने न, तैँले गर्दा भएको छ यो सब, तैँले गर्दा भएको छ।
अब मैले गरेँ के?
तँ नआउँदासम्म यो घर ठिक थियो, जब तँ भित्रिस् नि यो घरमा अनि यत्रो रडाको चलेको छ।
आखिर मैले गरेँ के त नि? तपाईँ खालि कराउनुहुन्छ, खालि गाउँलाई हँसाउन चाहनुहुन्छ कि आमा?
हँसाउन चाहनुहुन्छ, तेरो बानी र तेरो बेहोरले हँसाएको छ।
शान्तले बस्नु न। मैले के गरेछु र? म गाउँ गाउँमा नाच्दै त हिँड्ने छैन नि।
कुराका पोल लाउँदै हिँड्यो नि मेरो सासूले यस्तो गरी उस्तो गरी, यी गाउँलेलाई बोलाइस् नि घरमै थर्काउनलाई।
मलाई केही कुरो लगाएको छैन बिचरा, बालबच्चाको मुख हेर्नु त तपाईँ छोरी छैन, अलिकति सोचेर बोल्नु पऱ्यो नि भाउजू, सोचेर बोल्नुहोस् अलिकति दिमागले। यति राम्री बुहारी छ, यति सोझी छ बिचरा, बालबच्चा यस्ता छन्, अलि सोचेर भन्नु पऱ्यो, जनावरकै व्यवहार नगर्नु नि जतिखेर नि। ससुराको
धेरै नाटक नगर्नु है, मैले भनिदिएको छु। मलाई धेरै अम्ला ठोडाएर कुरा गरेको मन पर्दैन। मेरो घरमा आएर बोल्ने तपाईँलाई कुनै अधिकार छैन। मैले बार बार यो कुरा भनेको छु। मलाई आइपऱ्यो भने हात हालिदिन्छु म त फेरि।
दाइ मिलिनु दाइ, नबोल्नु, केही पनि नबोल्नु, हाम्रो आमा यस्तै हो के दाइ, छोडिदिनु।
के चाहिँ गरेर सक्नुहुन्छ तपाईँले? के गरेर सक्नुहुन्छ?
किन मेरो घरमा आएर तपाईँलाई बोल्ने कुनै अधिकार छैन।
उसको बुढालाई फोन गरेर मैले भनिदिएँ भने यस्तो यस्तो भने
भनिदिनु न, लैदिनु कहाँ उसको कोही बाटोमा पुऱ्याइदियो भने मलाई कुनै गुनासो छैन।
बरु सक्दिनँ पाल्न भन्नु न, यो बालबच्चा नभए हिँडिसक्थ्यो तपाईँ बुहारी।
है।
मैले बुहारीलाई पाल्न ल्याउन ल्याएको होइन, ठेक्का ल्याएको छैन बुहारीलाई पाल्नलाई।
देख्नुभयो दाइ,
आफ्नो मानो गर्ने, आफ्नो पहिले कमाउने खाने हो। मैले सबैलाई पाल्ने।
भयो के नकराउनु, म सबै काम गर्छु भनेको तपाईँहरू कति कराएको हो?
त्यहाँ तिमी त्यहाँ एकछिन त्यहाँ बस्छ बुहारी, तेरो मुख बन्द गर अब,
म खाना पकाएर ल्याउँछु कि बुवा छोडिदिनु अब। आमा कराएको कराइ गर्नुहुन्छ।
किन बन्द गर्ने?
तेरो मुख बन्द गर।
गर्दैन म, मार बरु मलाई, तर म मुख बन्द गर्दिनँ।
बुहारी
किन मुख बन्द गर्ने? मैले के गल्ती गरेको छु? बुहारी सही लाइनमा हिँड, बुहारी सही लाइनमा हिँड, सही काम गर।
त्यो बुहारीले चाहिँ के गल्ती?
छोरो विदेश गएको छ, किन यत्रो महिनासम्म पैसा पठाएको छैन?
असही काम चाहिँ के गरी यसले?
असै काम।
देखा एउटा देखा,
छोरालाई कान भोरी, छोरालाई पैसा नपठाएको नि ऋण गरेर पठाएको छु त्यत्रो, त्यो ऋण कसले तिर्छ?
छोराले पैसा पठाएर मलाई मात्र दिनुभयो अरे के?
विदेशमा जेल परेर छोरालाई कसरी कान भर्छ यसले?
जेल परेछ।
तँलाई के भनेको छोराले? के गरेछ?
तपाईँलाई यस्तो कहानी थाहा छैन भाउजू, विदेशको कहानी। बुहारी त एकदम सिधा भएर मात्रै हो।
कान खोलेर सुन, तँलाई मैले भनिसकेँ छोराको हालत विदेशमा के छ। बुहारीले यहाँ लागेर काम गरिरहेछ, बरु फगाएर माया गरेर बुहारीले काम लगा।
ए तिमीहरू सबै राम्रो, यो घरमा नराम्रो म धेरै भयो होइन? लु बस, तिमीहरू नै बस, तँ नै बस, तँ नै खा।
बस्नु के आमा?
म बस्दिनँ यो घरमा, छटा बस्दिनँ।
ए भाउजू तपाईँ कुरा बुझ्नु भएको छैन।
म धेरै भएको, गाउँलेलाई पनि म धेरै, लोग्नीलाई पनि म धेरै, बुहारीलाई पनि, बुहारीलाई पनि म धेरै,
ल हेर्नुहोस् भाइ, देख्नुभयो? ल हेर्नुहोस्, ल हेर्नुहोस्,
यहाँ
बुहारीलाई पनि
यसै हात नहाल्नु भयो भाउजू।
बस, यहाँ बस,
पैसालाई दिँदै
सबैलाई म धेरै भएको छैन।
थप्पड
तपाईँलाई के छ नि हात नहाल्नु बुहारीलाई।
तिमीहरूको घर बस्दिनँ म, तिमीहरूको घर बस्दिनँ, म बस्दै बस्दिनँ।
चुप्प लागेर यहाँ बस भनेको।
बस्नु के आमा,
दिउँ थप्पड अब।
म जान्छु, छोटो छोटो, म जान्छु,
तैँले
ल हेर्नुहोस्,
म बस्दिनँ बस्दिनँ म तिम्रो घर सबैको धेरै भएर किन बस्नु पर्यो?
अति गरिस्, अति गरिस्, चुप लाएर बसे।
गाउँले कुरा काटेको कुरो सही हो रहेछ नि। बुहारीलाई यस्तो अहिले हाम्रो अगाडि गाउँले अगाडि त भुतल्न जाने, बुढालाई टोकस्न जाने, तपाईँ बानी बेहोरा ठिक रहेनछ।
अलि राम्रो बन्न सिक क्या, राम्रो बन्न सिक।
सिक्दिनँ सिक्दिनँ, मारेर काटे पनि सिक्दिनँ। तिम्रो घरमा म बस्दा पनि बस्दैन। छोटो छोटो, म
ल देख्नुभयो नि भाइ,
बुवा तान्नु के जान नदिनु।
जान्छु जान्छु, उता जाऊ, तिम्रो घरमा बस्नु छैन।
देख्नुभयो नि।
तेरो ससुरा बुहारी, तेरो ससुरा बुहारी बस, म जान्छु निस्केर, आजै निस्केर जान्छु म।
जाने चाहिँ कहाँ? यहाँ बस, यहाँ बस। कहाँ जाने?
मलाई एक दिन होइन दुई दिन होइन, सबैले मलाई टोकासो गरेछ, घर नबिग्रियास् नभत्यास्, सही लाइनमा हिँड, सही बाटो हिँड भन्दाखेरि म नराम्रो हुने?
सहँदा सहँदा तैँले अति गरिस्, अब सहिन्न।
आमा मैले गलत केही पनि गरेँ होइन कि आमा?
अब
धेरै नगर है त,
आमा त्यसो नगर्नु न, मिलेर बस्नुपर्छ के। तपाईँ खालि मलाई झगडा गर्नुहुन्छ, मसँग कराउनुहुन्छ, किन हो र?
धेरै नबोल है त मसित। तैँले गर्दा यति भएको छ, त नबोल।
मैले
त मेरो लागि म बुहारी लायक पनि छैनस्, म तँलाई बुहारी मान्दा पनि मान्दिनँ।
आखिर मैले के गल्ती गरेँ के त्यस्तो?
मैले भनिरहेको छु त, तेरो ससुरा बुहारी बस, म यो घर छोडेर जान्छु भनेकै छु त।
तपाईँलाई पाप लाग्छ के ससुरा बुहारी बस्न भन्नु? तपाईँ त हुनुहुन्छ नि यो घरको मुली मान्छे त।
लिएर हिँड्ने सिसो बासो ऊ लिएर हिँड्नु, छोरी उहाँ छ, छोरा लिएछ कहाँ लिएर हिँड्नु?
ओइ अब त अति भयो, यो घरमा लायक के त थिएस् भन्नु खोजे के? दिउँ
यस्तो दाइ भाउजूलाई सम्झाउनुहोस् क्या राम्रोसित, विदेशमा यस्तो हुन्छ, विदेशको कानुन भाउजूलाई थाहा छैन, भाउजू
आऊ छोरो, आऊ आऊ यता आऊ।
के गर्नु?
विदेश बसेको छैन, सम्झाउनुहोस् पहिला।
यसलाई सहँदा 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 केही छु लागेन के बाबु?
बिचरा छोरो जेलमा छ अरे उता, अनि बुहारीलाई कसरी पैसा पठाउनु, त्यो हजुरले सम्झाउनु पऱ्यो नि त भाउजूलाई राम्रोसित।
यसो नाति हेर्न परेको छ, पाल्न परेको छ, के अरे बारीमा काम गर्न जानु परेको छ।
नेपालमा कुटो कोदालो गरेर यस्तो होइन भाउजू, त्यो पनि सोच्नुहोस्। छोरो जेलमा परेको छ बिचरा, नेपाल आउनु सकेको छैन, बुहारीलाई पैसा पठाए, बुहारीलाई पैसा पठाए, माइतीलाई लगेर पस्यो, त्यस्तो कुरो नगर्नुहोस्। दाइले सम्झाउनुहोस्,
मलाई पठाएको भए त मैले आमाको हातमा हालिदिइहाल्थेँ नि, अहिलेसम्म फोन त गर्नुहुन्न मलाई।
हजुरले सम्झाउनुहोस्, भाउजूलाई थाहा छैन यो कुरो, राम्रोसित सम्झाइदिनुहोस्। विदेशमा यस्तो हुन्छ भाउजू, मैले सही कुरो भनिदिन्छु तपाईँलाई, विदेशमा धेरै गाह्रो छ। नेपालमा कुटो कोदालो गऱ्यो भने खाना पाएन भने खाना पनि जसले पनि दिन्छ, विदेशमा पैसा मात्र भएर हुँदैन, त्यहाँको कानुन त्यहाँको नियम हेर्नु त, बिचरा यस्तो लाला बाला छन् बिचरा, जतिखेर टोकस नगर्नु दाइ, सम्झाउनुहोस् भाउजूलाई, भाउजूलाई थाहा नभएर यो कुरो।
अब यो बच्चाहरूलाई कसरी पढाउने के गर्ने केही थाहा छैन। तपाईँ जतिखेर नि कराएको कराइ गर्नुहुन्छ।
ल चुप लाग, हेर। अब विदेशको कुरा सुनिहालेँ, छोराको हालत के छ तैँले बुझिहालेँ, सबैले भनिहालेँ, त्यो भन्नु परेन। बुहारी पनि त्यति छैन कि, छोराले पैसा पठाएको भए यहाँ तँलाई चाहिँ यस्तो तिजमा साडी साडी ल्याइदिने, किनिदिने, ससुरालाई लुगा किनिदिने गर्थ्यो तँले।
यो सुन लाए, सुन कहाँबाट ल्याइस् रे, यो कानको कहाँबाट ल्याइस् रे, सबै नक्कली लगाएको छु मैले।
जम्मै नक्कली, त्यो तिजमा मैले किन्ने हामीलाई लाज हुन्छ भनेर मैले किन्ने बेला त्यो नक्कली जम्मै। त्यो भएर बुहारीलाई राम्रो गर, छोराले उताबाट पैसा कमाएर पठाउनु थालेपछि तँलाई पनि दिन्छे, हामीलाई पनि राम्रो गर्छे।
के छोरा जेल परेको सत्य हो त?
अब पठाए तपाईँलाई नै पठाउने हो कि बुवा?
100% हो, भर्खरै निस्किया छ, अब उहाँ काम खोज्दैछ।
खै हो कि होइन? अब जेलै पर्यो भए त म मूर्ख भएँ, मैले बुझिनँ। अब नत्र अब स्वास्नीको कुरा सुनेर पैसा उता पठायो कि भनेर आमालाई पिर त हुन्छ नि। यदि जेलै पर्यो भने त अब म मूर्ख भएँ, म झगडा गरेँ, यसमा मैले गल्ती स्वीकार्छु।
होइन के होइन, उसले चाहिँ
त्यो मलाई फोन गर्दा हजुरलाई पनि गर्नुहुन्छ, पैसा पठाइन हजुरलाई पठाउने हो कि आमा? कस्तो कुरा गरेको कि तपाईँले? एउटै घरमा बसी म अलग त बसी छैन त।
अनि के कारणले पस्यो त मेरो छोरो जेल? के गल्ती गरेको छोरो?
त्यहाँ काम गरेर सामान झिँदाखेरि सामान झरेर फुटेछ, 1.5 लाख यसले जानी जानी गर्यो भनेर चाहिँ उहाँ उजुर हालेर चाहिँ उसले चाहिँ जेल हालेछन् उहाँ।
मान्छे कुटेको रे,
अनि अब निस्किँदैन, उहीँ बस्छ जेलमै?
अब निस्किसक्यो, धरडी सडी के गरेर निस्क्यो, अब उहाँ काम खोज्दैछ। अब काम पैसा कमाउनु थालेपछि पैसा पठाउँछ उसले।
ओहो, त्यस्तो भएरै चाहिँ मलाई के थाहा त। अब म त के अरे
बल्ल भाउजूले कुरा बुझ्नु बल्ल हेर्नुहोस्।
जहिले कराउनुहुन्छ जहिले कराउनुहुन्छ, कुरै बुझ्नुहुन्न।
छोरा विदेश गएको, अब पैसा पठाउँदैन, यस्ता केटाकेटी छन्, मलाई हैरान, हिजो पनि दुःख गरेँ, अब छोराछोरी कमाउने भएर पनि कति दुःख गर्नु, कति हैरान गर्नु भनेर बुढाबुढीको मन मान्दैन। अनि कराए, अब छोरो जेलमा परेछ भने मलाई के थाहा, कसैले भने होइन। अब स्वास्नीले कान भरे कि होला, पैसा कमाएको सबै लर थुपार्ने गर्ने गरे, त्यो कुरामा त मै मूर्ख भएँ नि। अब त्यसको लागि त अब हो रहेछ भने त म गल्ती भएँ।
ल ठिक छ, ढिलै भयो भने कुरा बुझिस्, भइहाल्यो। अब बुहारी नाच्दा राम्रो गर, मलाई नि राम्रो गर, घर शान्त भइहाल्छ, छोरीले पैसा कमाउनु थाल्छ।
छोरालाई त्यस्तो जेल सेल छ, अप्ठ्यारो छ भने त यहीँ बोलाउनु पर्यो नि, यहीँ केही गर्छ, यहीँ केही गरेर खुवाउँछ। यिनी छोराछोरी पढाउनु पर्यो, यस्ता यो छोराछोरी छन्।
बरु निकालौँ बुवा, ऋण खोजेर भए पनि पैसा पठाइदिनु, निकालौँ कि यहीँ।
अब टेन्सन नगर, अब छोरा तिमीले पिर नगर बुहारी। अब घरमा खानलाई अन्न सन्न उब्जाउने काम, तरकारी उब्जाउने काम तिमीले गरिहाल्छौ। अब अरू खर्च बच्चा बच्चीको फी तिर्ने काम म यताउति गरेर कमाएर ल्याएर तिरौँला, उसले पैसा नपठाइन्जेल म दुःख गरौँला, के भयो त?
होइन सकेसम्म निकालौँ के।
सुन्नुभयो भाउजू, इज्जत बचाउन लागि बिचरा डुप्लिकेट सुन लगाएर, सुन भनेर लगाएर हजुरको आँखा चाहिँ सुनै मात्र गयो। बुढाले पठायो, बुढा कहानी सुनिहाल्नुभयो उहाँको, बिचरा धेरै गाह्रो छ। यो सुन होइन, यो सबै डुप्लिकेट हो। हजुरले चाहिँ टोकसिया टोकसिया सुन लगायो, यो लगायो, ऊ लगायो।
सुन लाउने रहर त मलाई पनि थियो नि, अब के गर्ने, बुवाले तिजमा किनिदिनु भएको माइत जाने बेलामा अरूको कुरा काट्छन् भनेर।
ल अब भयो, छोडिदिनु। अब हाम्रो घरको कुरा मिलिसक्यो, बुढीले कुरा बुझिसके, अब हाम्रो घर शान्त हुन्छ।
त्यस्तो हो नै भने मैले कुरा बुझिनँ, म त्यो मान्छु। यिनी बाउका कुरा त मैले पत्याउँदैन थिएँ, जहिले त यस्ती उस्ती भनेर भन्ने मैले पत्याउँदैन थिएँ। त बुहारी भइसकेपछि सासूलाई यो कुरा मैले सेयर गर्छु, केही बुझ्नुहुन्छ कि भनेर कहिले बुझाउने कोसिस गरिस्?
तपाईँले मेरो कुरा कहिले सुन्नुहुन्थ्यो? तपाईँले रात दिन मलाई कराएको कराई बोल्ने मौका पनि तपाईँले दिनुहुन्थेन कि आमा। मलाई खालि धकल्ने कुट्ने पिट्ने गर्नुहुन्थ्यो। तपाईँले कसरी भनौँ?
लु भयो, सकियो, मै गल्ती भएको थिएँ, म अब बुझेँ यो कुरा। अब छोरो विदेशमा त्यसरी फसेको छ भने नेपाल झिकाउनु पर्यो, यिनी छोराछोरी यिनी नाबालक, अब जे भयो भयो, नानातिलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, भयो, म बुझेँ।
ल दाइ पनि लागेँ है त, अब ल तपाईँहरू घरमा कुरो मिलेको राम्रो
ल भाइ ल
मैले
भयो भाउजू।
जाऊ बुहारी।
ल
तपाईँलाई भनेको थिएँ नि पहिला पनि, मेरो घरको परिवार हो, कतिखेर मिल्छ, तपाईँ बिचमा आएर बोल्नु हुँदैन भनेर देख्नुभयो नि अहिले त आफ्नो आँखाले।
यही बार कुरो बुझ्नु भाउजू, पहिला के छ कहानी कथा बुझ्नु भनेर भनेको थियो तपाईँलाई। ल म लागेँ भाउजू, अब सबै राम्रो भयो, ठिकै भयो, म चाहिँ लागेँ।
ल ल जानुस्, यहीबाट झट्ट अर्काको घरको
दाइ
ल
बारेमा बोल्नु हुँदैन
नरिसाइकन जानु है।
म के
भनेको थिएँ मैले।
अब मेरो घर यस्तै हो कि
नि झन् तिम्रै लागि अन्याय गरेको थियो, गाउँले सबैले कुरा काटेको थियो, तिम्रै लागि काटेको थियो, अब म तिम्रो सपोर्टमा भएँ अरे, तँलाई के मतलब अरे? सासूले पनि त्यस्तो कुरो गर्नु नहुने थियो नि, पहिला बुझ्नुपर्ने थियो।
नहुने थियो कि आमाले नबुझेर गर्नुभयो कि दाइ।
अब बुझ्नु भयो राम्रै होला नि। ल ठिकै छ,
ल
लु ल भित्र
राम्रोसँग बस।
हुन्छ दाइ,
गएर भात पकाएर यिनी केटाकेटीलाई स्कुल पठा,
ल ल भाइ जानुहोस्।
ल दाइ, ल राम्रोसँग जानु है। आऊ छोरा आऊ, हिँड्नु छोरा,
यिनी केटाकेटीलाई भात खुवाएर स्कुल पठा लु, भयो।
खाना खाएर स्कुल जानुपर्छ ल।
ल कुरा लुकाइस् भन्छेस्, न्यु खोज्छेस् अथवा आत्तिली छोराको बारेमा, छोराछोरीले त आमाको लागि त मुटुको टुक्रा हुन्छ अनि मैले नभनिकन बसेको तँलाई
सधैँ झुटो बोल्थ्यो के अरे, यसपालि पनि त्यत्तिकै बोलेको होला। छोरालाई पनि त्यत्रो ऋण गरेर पठाएको छ, साउ ब्याज गरेर त्यत्रो पैसा भइसक्यो, के गर्ने भनेर मैले पनि न्यु खोजेँ। लु केटाकेटी नाना तिनीलाई स्कुल पठाउनु, म पनि उहाँ त मिटिङ छ जान्छु।
होइन। अब आइसक्यो, अब काम गर्छ अरे विदेशमा। ल आऊ।
सबै कुरा बुझाएको भए त मैले बुझिहाल्थेँ नि।